मलाई थाहा छ, पहिला संसद चल्यो, पछि गोली चल्यो। अब पहिला संसद चल्यो, पछि गोली चल्यो। अब।
नेपाली राजनीतिक रङ्गमञ्चमा अहिले एउटा यस्तो दृश्य मञ्चन भइरहेको छ जसले परम्परागत शक्ति केन्द्रहरूलाई मात्र होइन, स्वयं निर्वाचनका पण्डितहरूलाई समेत रणभुल्लमा पारिदिएको छ। आज फागुन 10 गते अर्थात् निर्वाचनको महाकुम्भ फागुन 21 आउन अब मात्र 11 दिन बाँकी छ। यो अन्तिम घडीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अघि सारेको मिसन 82 को संशोधित मार्गचित्र र त्यसमा सभापति रवि लामिछाने तथा वरिष्ठ नेता बालेन शाहको जुगलबन्दीले सिर्जना गरेको पराकम्प अहिले नेपाली राजनीतिका भान्सादेखि चिया पसलसम्म बहसको केन्द्रमा छ। प्रत्यक्षतर्फ 50 भन्दा बढी सिट र समानुपातिकमा 50 लाख मतको महत्वाकांक्षी लक्ष्य राख्नु सामान्य राजनैतिक आँकडा मात्र होइन, यो स्थापित शक्ति संरचनामाथि गरिएको एउटा भीषण मनोवैज्ञानिक आक्रमण पनि हो। तर यो महत्वाकांक्षाको उडान जति उच्च छ, धरातलीय यथार्थको गुरुत्वाकर्षण त्यति नै बलियो देखिन्छ। रवि र बालेनको यो राजनैतिक ककटेलले देशव्यापी लहर त ल्याएको छ, तर के यो लहर फागुन 21 को मतदान केन्द्रसम्म सुरक्षित पुग्ला त? यो अहिलेको सबैभन्दा गम्भीर र पेचिलो प्रश्न हो। रवि लामिछाने र बालेन शाहको सहकार्य आफैमा एउटा ठूलो जुवा हो। रवि लामिछाने जोसँग सञ्चारकर्मबाट आर्जित एउटा विशाल प्रशंसक वर्ग र रासपाको संगठनात्मक ढाँचा छ, उनलाई बालेन शाहको एन्टी इस्टाब्लिसमेन्ट छवि र युवा क्रेजले थप ऊर्जा दिएको छ। धनगढीबाट सुरु भएको उनीहरूको संयुक्त यात्राले सुरुवाती दिनहरूमा एउटा राजनैतिक सुनामीको संकेत दिएकै हो, तर लुम्बिनी र कर्णाली पुग्दा नपुग्दै यो यात्रामा आएको अचानकको विरामले धेरै कुरा संकेत गरेको छ। बालेन शाहको अस्वस्थतालाई आधिकारिक कारण बनाइए पनि यसका भित्री त्यान्दाहरू झापा क्षेत्र नम्बर 5 को कठिन लडाईँ र रासपा भित्रै सल्केको असन्तुष्टिको फिलङ्गोसँग जोडिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली जस्ता चतुर खेलाडीको गढमा बालेनलाई उतार्नु रासपाका लागि कि वार कि पारको स्थिति हो। तर जब रासपाकै स्थानीय कार्यकर्ताहरू बालेनप्रति असन्तुष्ट देखिन थाले, तब नेतृत्वलाई महसुस भयो लहरले मात्र चुनाव जितिँदैन, स्थानीय भावना र संगठनको व्यवस्थापन पनि उत्तिकै अनिवार्य हुन्छ। बालेनको अबको 11 दिनपछि आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित हुनुपर्ने बाध्यता आउनुले के देखाउँछ भने ओलीको किल्ला भत्काउन बालेनका लागि काठमाडौँको म्याजिक मात्र पर्याप्त छैन। रासपाको आन्तरिक अनुसन्धान टोलीले मधेस प्रदेशमा जुन आश्चर्यजनक मतको दावी गरेको छ, त्यो मधेसको पुरानो राजनीतिप्रतिको वितृष्णाको उपज हो भन्नेमा दुई मत छैन। जनकपुरको भव्य सभाले रासपालाई तराईमा नयाँ शक्तिका रूपमा स्थापित गर्ने प्रयास त गर्यो, तर मधेसको राजनीति सधैँ तरल र अन्तिम समयमा सेन्टिमेन्टमा बदलिने प्रकृतिको हुन्छ। 32 क्षेत्रमध्ये 6 वटामा मात्रै जितको निश्चित सूची बनाउनुले रासपाको आत्मविश्वासभित्र लुकेको संशयलाई पनि प्रतिबिम्बित गरेको छ। अर्कोतर्फ कर्णालीको भूगोलमा रासपाको उपस्थितिलाई लिएर स्वयं नेताहरू नै रक्षात्मक देखिनुले के पुष्टि गर्छ भने रासपा अझै पनि डिजिटल र सहरी दलकै घेराभित्र सङ्घर्षरत छ। हुम्लाके टाँसी लामजोम जस्ता उम्मेद्वार मार्फत हिमाली क्षेत्रमा उपस्थिति जनाउने प्रयास एउटा रणनैतिक कदम भए पनि समग्र पहाडी र हिमाली भेगका रासपाको संगठन अहिलेसम्म हावामा रहेको महल जस्तै बनेको छ, जहाँ इन्टरनेटको पहुँच छैन र जहाँको राजनीति अझै पनि परम्परागत सम्बन्ध र सामाजिक संरचनामा आधारित छ, त्यहाँ रवि बालेनको डिजिटल क्रेजले मात्रै काम नगर्न सक्छ, त्यो गाह्रो समस्या हो। यो निर्वाचनको सबैभन्दा रोचक र रासपाका लागि चुनौतीपूर्ण पक्ष भनेको नेपाली कंग्रेसका महामन्त्री गगन थापाको रणनीतिक चाल हो। रासपाले एमालेलाई मुख्य प्रतिस्पर्धी ठानेर आफ्ना सम्पूर्ण शक्ति एमालेको गढ भत्काउन लगाएको थियो, तर मैदानमा गगन थापाको सक्रियताले रासपाको जग नै हल्लाइदिने संकेत देखिएको छ। गगन थापाले कंग्रेसभित्र युवाहरूको नेतृत्वलाई अगाडि सारेपछि रासपाको परिवर्तनको एजेन्डामा रहेको एकाधिकार तोडिएको छ। रासपाका केही नेताहरू कंग्रेस प्रवेश गर्नुले के पुष्टि गर्छ भने मतदाता मात्र होइन, कतिपय आकांक्षी उम्मेद्वारहरू पनि रासपाको संगठन विहीन लहरभन्दा कंग्रेसको संस्थागत शक्तिमा बढी सुरक्षित महसुस गर्न थालेका छन्। यदि कंग्रेसले आफूलाई दोस्रो शक्तिमा उभ्याउन सफल भयो भने त्यसको प्रत्यक्ष घाटा रासपालाई नै हुनेछ, किनकि दुवैको भोट ब्याङ्क लगभग उस्तै पढे लेखेका मध्यमवर्गीय र परिवर्तन चाहने युवाहरू हुन्। एमालेलाई पहिलो शत्रु ठान्दा ठान्दै कंग्रेसले पछाडिबाट हानेको यो रणनैतिक धक्का रासपाका लागि महँगो साबित हुन सक्छ। रासपाको आन्तरिक प्रतिवेदनले एउटा डरलाग्दो यथार्थ स्वीकार गरेको छ, मत संरक्षणको कमजोरी। रासपामा लहर छ, समर्थक छन्, र्यालीमा आउने भिड छ, तर बुथ जोगाउने र मतदातालाई मतदान केन्द्रसम्म डोर्याउने ग्राउन्ड फोर्स छैन। एमाले र कङ्ग्रेस जस्ता पुराना दलहरूसँग दशकौंदेखि खारिएको संगठन छ, जसले अन्तिम समयमा साम दाम दण्ड भेद सबै प्रयोग गरेर आफ्ना मतदातालाई घरबाट निकाल्न सक्छ। रासपाका लागि यो सबैभन्दा ठूलो चुनौती हो। 15 दिनको अवधिमा बदलिएको चुनावी माहौलले यो देखाउँछ कि जनता विकल्प त चाहन्छन्, तर के त्यो विकल्प सङ्गठित छ? के त्यो विकल्पले भोलि सरकार चलाउने स्थिरता दिन सक्छ? यी प्रश्नहरूले 50 लाख मतको लक्ष्यलाई गिज्याइरहेका छन्। ठूला सभाहरू स्थगित गरेर घर दैलोमा केन्द्रित हुनुलाई रासपाले रणनैतिक परिवर्तन भने पनि यो वास्तवमा ड्यामेज कन्ट्रोलको प्रयास बढी देखिन्छ। भिडलाई मतमा बदल्न नसकिने डरले नै रासपा अहिले टोल टोलमा पुग्न बाध्य भएको छ। प्रदेशगत विश्लेषणलाई हेर्ने हो भने रासपाको सपना र वास्तविकता बीच ठूलो खाडल देखिन्छ। लुम्बिनीका 11 सिट वा कोशीका 7 सिटको दावी सुन्दा आकर्षक लागे पनि निर्वाचनको अन्तिम सातामा हुने अन्डर करेन्टले धेरै कुरा बदल्न सक्छ। झापा 5मा बालेन शाह र केपी शर्मा ओलीको भिडन्तले राष्ट्रिय ध्यान त खिचेको छ, तर झापा 3मा राप्रपा र एमालेको सम्भावित तालमेलको रासपाको हिसाब बिगारिदिन सक्छ। त्यस्तै सुनसरी 1मा हर्क साम्पाङको हारको आकलन रासपा आफैले गर्नुले उसभित्रको आन्तरिक द्वन्द्व र अन्य स्वतन्त्र शक्तिहरूको समन्वयको अभावलाई पनि देखाउँछ। गण्डकी र बागमतीमा रासपाको पकड तुलनात्मक रूपमा बलियो देखिनु स्वाभाविक हो, किनकि यी क्षेत्रहरू सूचना र सञ्चारको पहुँचमा बढी छन्। तर काठमाडौँका 5 सिट जित्ने र ललितपुर भक्तपुरमा निल हुने विश्लेषणले रासपाको सहरी प्रभाव पनि खण्डित हुँदै गएको संकेत गर्छ। सविता गौतमले काठमाडौँ 2 छाडेर चितवन 3 रोज्नु र त्यहाँ नयाँ उम्मेद्वारले सङ्घर्ष गर्नु पर्नुले रासपाभित्रको सेफ जोन खोज्ने प्रवृत्तिको पनि उजागर गरेको छ। अहिलेको चुनावी परिदृश्यमा रवि र बालेन दुवैका लागि यो निर्वाचन एउटा अग्नि परीक्षा हो। रविका लागि यो आफ्नो दललाई राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने चुनौती हो भने बालेनका लागि आफ्नो व्यक्तिगत लोकप्रियतालाई संसदीय राजनीतिमा रूपान्तरण गर्ने परीक्षण हो। यदि रासपाले दावी गरे बमोजिम 50 सिट नल्याए पनि सम्मानजनक उपस्थिति जनाउन सकेन भने यसले नयाँ शक्तिको औचित्यमाथि नै प्रश्न उठाउनेछ। अर्कोतर्फ एमाले र कङ्ग्रेस जस्ता पुराना दलहरूका लागि यो निर्वाचन आफ्नो अस्तित्वको रक्षाको लडाईँ बनेको छ। त्यसैले उनीहरूले अन्तिम समयमा गर्ने गठबन्धन वा रणनैतिक तालमेल रासपाका लागि घातक हुन सक्छ। रासपाको 50 लाख समानुपातिक मतको लक्ष्य भेट्न उसले पहाडका कन्दरादेखि मधेसका देहातसम्म जुन खालको संगठन बनाउनु पर्थ्यो, त्यो अहिलेसम्म केवल सामाजिक सञ्जालमा मात्र सीमित देखिन्छ। निर्वाचनको 11 दिन अगाडि ठूला सभाहरू रोकिनु र नेताहरू आफ्नो क्षेत्रमा केन्द्रित हुनुले एउटा कुरा स्पष्ट पारेको छ, रासपा अहिले अफेन्सिभ भन्दा पनि डिफेन्सिभ मुडमा छ। रवि र बालेनको जुगलबन्दीले एउटा माहौल त बनायो, तर के त्यो माहौललाई मतपत्रमा बदल्न सक्ने संयन्त्र उनीहरूसँग छ? के उनीहरूले परम्परागत दलहरूको भोटिङ मेसिनलाई टक्कर दिन सक्छन्? अन्तत नेपाली राजनीति अहिले एउटा ऐतिहासिक मोडमा छ। एकातिर दशकौंदेखि जरा गाडेका पुराना दलहरू छन् जोसँग अनुभव र संगठन छ। अर्कोतर्फ रवि र बालेन छन् जोसँग सपना र युवाहरूको साथ छ। फागुन 21 गते हुने मतदानले केवल उम्मेद्वारहरूको भाग्य मात्र फैसला गर्ने छैन, यसले नेपालको लोकतन्त्र कुन दिशामा जाने हो भन्ने कुराको पनि निर्क्योल गर्नेछ। यदि रासपाले आफ्नो आन्तरिक विश्लेषण अनुसारको नतिजा निकाल्न सफल भयो भने त्यो नेपाली राजनीतिको दोस्रो ठूलो क्रान्ति हुनेछ। तर यदि यो केवल डिजिटल वेबमा मात्र सीमित भयो भने यसले लोकरिझाइको राजनीतिलाई ठूलो पाठ सिकाउनेछ। अहिलेका लागि रवि र बालेनको अगाडि एउटै मात्र विकल्प छ, आगामी 11 दिनमा प्रत्येक मतदाताको दैलोमा पुग्ने र हावामा देखिएको लहरलाई धरातलमा अवतरण गराउने। यो 11 दिनको अग्नि परीक्षा उनीहरू कसरी खरो रूपमा उत्रिन्छन्, त्यसैले नै 50 सिटको सपना साकार हुने वा धरापमा पार्ने कुराको टुङ्गो लगाउनेछ।
दर्शकबिन, यतापट्टि सूर्यको झन्डा अगाडि यता घन्टीको क्रेज देख्न सक्नुहुन्छ, हेर्नुहोस्। यो सुर्खेतको हटिया चोकको दृश्य देखाइरहेको छु मैले।